दर्शकवृन्द, आज चाहिँ हामीसँग हुनुहुन्छ होचा तथा पुड्का सङ्घका सचिव किरण केसी। अनि साथसाथै उहाँले धेरै टेलिसिरियलदेखि फिल्म पनि खेल्नुहुन्छ, उहाँ एक कलाकार पनि हुनुहुन्छ र उहाँसँगको केही कुराकानी आज तपाईँहरूलाई राख्दैछु। सबैभन्दा पहिले हामी किरण केसीलाई स्वागत गर्छौँ। हाम्रो सम्पूर्ण च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई पनि।
अनि आज हजुरको परिचय मैले राखिसकेँ होइन, अलिकता हजुर नै बताइदिनुहोस् न, के के गर्नुहुन्छ होइन,
हजुर। नमस्ते। नमस्ते, म कलाकार किरण केसी। मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी। म चाहिँ कलाकार क्षेत्रमा अभिनय अनि नृत्य, प्रोग्राम, फिल्म लाइनमा काम गर्छु।
कति समयदेखि लाग्नुभयो यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा?
यो क्षेत्रमा लागेको चाहिँ 7-8 वर्ष भयो, कन्टिन्यू गर्न लागेको चाहिँ 4-5 वर्ष भनौँ।
डाइरेक्टर प्रड्युसरहरूले सजिलै लिन्छन् हजुरलाई?
विशेष गरी यसमा मलाई धेरै सपोर्ट गर्ने हाम्रो कर्ण अर्जुन दाई हुनुहुन्छ।
करण अर्जुन दाइ
मैले सुरुवात चाहिँ सडक नाटकबाट गरेको।
त होची भइस पुड्की भइस भन्दैनन्?
त्यो त भनिहाल्छन् नि।
भन्छन् है, तर कस्तो रोल खेलाउँछन् त हजुरलाई?
त्यो मलाई त्यही कमेडी, आफूलाई सुहाउने टाइपको कमेडी, अनि जसमा मिल्छ नि कुन कलामा छुच्ची अनि कमेडीमा राख्नुहुन्छ।
हजुर हजुर। म तिमीलाई हिरोनी बनाउँछु भन्छन् कि भन्दैनन् डाइरेक्टरहरूले?
त्यो चाहिँ भन्नुहुन्न।
त्यो चाहिँ भन्नुहुन्न?
हजुर,
किन हिरोइन खेल्न सक्नुहुन्न?
किन नसक्नु, सकिहाल्छ नि होइन र।
हजुर,
हामीले चाह्यो भने सकिन्छ, तर दिनुहुन्न, त्यही हो।
केही न केही भएर त होला नि नदिएको,
सायद हाइट नपुगेर होला।
हाइट नपुगेर।
हजुर हजुर, हो नि।
अब बढाउन पनि नमिल्ने है, समस्या छ, के गर्नु यो अब न हजुरको दोष न अरूको दोष होइन, अब के भन्ने यसलाई।
हजुर,
कति वर्ष हुनुभयो?
म अहिले 27 भन्नुपर्छ।
27 वर्ष हुनुभयो?
हजुर
तर मेरो त बहिनी नै पर्दो रहेछ है, म त 27 भन्दा माथि छु।
हजुर
अनि अब आफूले लागेको क्षेत्रमा होइन सङ्घर्ष धेरै गर्नुभयो, कस्तो दुःख सुख के हुँदो रहेछ बताइदिनुहोस् न।
हजुर। यो क्षेत्रमा आउनलाई धेरै गाह्रो छ होइन। अब मान्छेले हेर्दा पनि सजिलो छ भन्नुहुन्छ, ए यो त मैले पनि गर्न सक्छु भनेर जब क्यामेरा फेस गर्दाखेरि कति गाह्रो हुन्छ र कतिले बुझ्नुहुन्न। तर मलाई यहाँसम्म ल्याउनु चाहिँ मेरो दाइले गर्दा धेरै सपोर्ट भयो।
हजुर,
मैले चाहिँ सुरुवात चाहिँ सडक नाटकबाट गरेको।
सडक नाटकबाट।
हाम्रो कर्ण दाइ हुनुहुन्छ, उहाँले स्कुलमा पढ्दा पढ्दा उहाँ स्कुलमा आउनुभएको थियो। उहाँ स्कुलमा आएर अनि तिमीले यो गर्न सक्छौ भन्नुभयो, अनि सरहरूले नै सपोर्ट गर्नुभयो।
हजुर।
अनि सरहरूले मेरो नाम दिनु, दाइले को हो किरण भन्ने भन्नु थियो, अनि बोलाउनु भयो। अनि यो रोल गर तिमीले भन्नु सक्छौ भन्नुभयो। अनि मैले गरेँ देखाएपछि उहाँले चाहिँ तिमी अबदेखि 9 दिन ट्रेनिङमा आऊ, अनि हामी तिमीलाई 9 दिन, हाम्रो 9 दिन सडक नाटक थियो अभियान, त्यसमा तिमीलाई हामी लान्छौँ, तिमी सक्छौ भने मैले पहिलोचोटि म 4-2 छु।
कति फिट हुनुहुन्छ हजुर? 4'2"।
हजुर।
आज एउटा एक्टिङ गरिदिनुहोस् न कुनै, के अरे केही डाइलग हजुरलाई त कण्ठ होला।
होइन, काम पाएको छैन हो, के खानु मेरो पछि पछि लागेको, तिमी दस त कति पाउँछौ पाउँछौ, साइड लाग, मेरो पछि आउने होइन है।
ए बोयफ्रेन्डलाई भने हो र? ल ठिक छ। कतिवटा बोयफ्रेन्ड छ त बताइदिनु त?
गर्नुपर्छ,
गर्नै पर्छ।
गर्नुपर्छ अहिलेसम्म।
बिहे गर्नुभयो?
छैन छैन छैन,
बिहे गरेको छैन? किन बिहे गर्छु भनेर कोही केटाहरू आउँदैनन् भन्नलाई?
त्यो त आइहाल्छ नि, नआउने कुरा होइन, आफूलाई मन पर्नु पऱ्यो नि।
ए मन पर्न पर्यो।
हजुर,
हो चाहिँ आफू जस्तै हो चाहिँ चाहियो कि अलि अल्गो, म जस्तो अल्गो चाहिन्छ कि कस्तो?
होइन यस्तो हो कि हाइटले केही फरक पर्दैन होइन, सबभन्दा मन हो, विचार हो होइन।
ल भन्नुहोस् त।
अब बुझ्नेले कसरी बुझ्नुहुन्छ त्यही अनुसार।
म त फेरि 5'8" छु है, फेरि अल्गो धेरै अल्गो अलि मिल्दैन है।
ए तपाईँहरू मेरो त अलिक मिल्दैन जोडी। हजुर,
किन र?
तपाईँ 5'8", म 5'4'2"।
4'2"।
हजुर,
अनि किन हाइटै मिल्नुपर्छ र बराबर?
मिल्न त पर्दैन, हाम्रो साथीहरूले पनि गरिराख्नुपर्छ होइन, आफूभन्दा अग्लोसँग आफूसँग गरिराख्नुपर्छ। तर हो जसले हो चाहिँ अग्लो अग्लै गर्नुपर्छ छैन, आफ्नो विचार हो।
त्यही त भने। अनि त्यसपछि अब हजुर त होचा पुड्का सङ्घको अध्यक्ष के अरे सचिव भन्नुभएको छ होइन, त्यो संस्थाले चाहिँ के कार्य गर्दछ?
सचिव त्यो संस्थाले नि हामीले अब अभिनयहरू सिक्यो त्यहाँबाट नि, अनि विभिन्न अब माला बुन्नेहरू यस्तो तालिमहरू, सिलाइ बुनाइ अनि मैनबत्तीहरू लिएर विभिन्न तालिमहरू दिनुहुन्छ।
संस्थामा कति आबद्ध छन्?
सबै गरेर हुनुहुन्छ होला 200-300 जति हुनुहुन्छ होला।
सबै होचा पुड्का हो,
हजुर, हाम्रो सङ्घको चाहिँ होचा पुड्का मात्रै हो।
अरू अपाङ्ग अरूहरू होइन?
अपाङ्गहरू हुनुहुन्न।
अब यो होचा पुड्काहरूलाई पनि सरकारबाट के के आउँछ?
सरकारबाट आउन त आउँछ, तर व्यक्तिगतलाई होइन, संस्थालाई मात्रै आउँछ।
ए व्यक्तिगत आउँदैन?
संस्थालाई आउँछ, यो काम गर्नु भनेर दिन्छ, त्यही हो।
यो अपाङ्ग भत्ता जसरी आउँदैन?
होइन होइन, त्यो आउँदैन।
आउँदैन है? किन यस्तो?
हाम्रो त झन् मलाई झन् दिँदै दिँदैन, तपाईँ त के अपाङ्ग के हुनुहुन्छ र, तपाईँ सबै उ छ भन्नुहुन्छ।
हामीले खै अपाङ्ग भत्ता भन्दा दिनुहुन्न
27 वर्षमा म यति सानो छु भन्नुपर्छ नि त।
होइन भन्दा पनि कुरा राख्दा नि तपाईँले गरिखान सक्नुहुन्छ, तपाईँ हाइट त नभएको नि हल्का के गर्नु, के प्रब्लम छ र तपाईँलाई भन्छ, पठाइदिन्छ।
रोग त केही पनि लागेको छैन होला नि है?
अहिलेसम्म चाहिँ त्यस्तो छैन।
ए, अनि त्यसपछि होइन, अब यो क्षेत्रमा कलाकारिता क्षेत्रमा अघि बढ्दै जानु भएको छ, अब राम्रै त आएको छ होला नि प्रतिक्रिया, नेपाली जनताहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
हजुर हजुर। राम्रो गर्नुभएछ, राम्रो गर्नुहुँदो रहेछ, मलाई मन पर्यो भन्नुहुन्छ धेरैले, अझै राम्रो गर्दै जानु।
बाटोतिर कतै हिँड्दा ओर्दा कस्तो पुड्की डल्ली यताउति भन्दैन?
त्यो त भन्छन्, कहिले चाहिँ अब उहाँ कलाकार होइन भने हेर्नुहुन्छ राम्रो रूपले, कहिले चाहिँ अब नेगेटिभ कस्तो मान्छे भन्ने हेर्ने गर्नुहुन्छ, दुई किसिमको हेर्नुहुन्छ।
ए, दुई किसिमले हेर्नुहुन्छ।
हजुर। अब कहीँ हस्पिटल जाँदा नि, अब कहीँ जाँदा नि ओहो हाम्रो कलाकारजी होइन भन्नुहुन्छ, कोही हेर्न आउनुहुन्छ, अनि कोही चाहिँ अब कस्तो हुन्छ मान्छे आयो हेर्नु त हेर्नु भन्छन्, त्यस्तो कि
अनि ए, विवाह गर्ने सोचमा हुनुहुन्छ कि नै?
अहिले छैन।
छैन है?
हजुर।
कहिले गर्ने?
अब आफूलाई बुझ्ने राम्रो मान्छे होस् होइन, अब लगन जुरेपछि
त्यसो भए अहिले विज्ञापन हान्नु त दर्शक पनि उहाँ खाली हान्नु।
खाली छु भनेर होइन। हुन्छ हुन्छ हालिदिनु, किरणजी खाली हुनुहुन्छ भनेर।
किरणजी बिहे गर्नु भएको रहेनछ, 27 वर्ष, उहाँ जस्तै हाइट मिल्ने, यताउति कुरा मिल्ने, मन मिल्ने भयो भने ल तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन?
त्यही त। हजुर।
अनि अब दर्शकहरूलाई हजुरको तर्फबाट चाहिँ के भन्ने मन छ त?
के भन्नु, मेरो दर्शकबिनहरू बस्नुहुने दर्शकहरूलाई जति मेरो सिरियलहरू मेरो मुभीहरू हेर्नुभएको छ, जति मन पराउँछ त्योभन्दा अझ मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
अहिले कुन कुन मुभीहरूमा खेल्नु भएको छ, टेलिसिरियलहरूको नाम बताइदिनु।
मैले हाम्रो राजकुमार सरहरूको पनि टेलिसिरियल खेलिरहेको छु, त्यसपछि चल्छ नेपाल अनि हाम्रो नेपाल, अनि हिजोबाट फेरि मेरो नयाँ सिरियल सुरुवात भइरहेछ, अनि लाइभ जोडी ठुलो फिल्म पनि खेलिरहेको छु, हाम्रो माधव त्रिपाठी सरको एउटा जोकर फिल्म, अनि हाम्रो राजकरण सरको प्रेम संसार, अनि त्यसपछि हाम्रो शिल्पाजीसँग वीराङ्गना, धेरैहरू छ।
ठुलो फिल्म नै खेल्नुभयो? ए, जोकर फिल्ममा प्रेम संसार खेलिसक्नुभयो। त्यो अहिले बनिरहेको महादेव त्रिपाठी भन्ने होइन, उहाँको फिल्ममा चाहिँ कस्तो रोल छ तपाईँको?
ए हाम्रो दिपेन भाइ विदेश जानुभयो, उहाँलाई सम्झिन चाहन्छु। अनि हाम्रो राजेन्द्र सानो हुनुहुन्छ, उहाँको मेरो बिहा भएको सिन छ, अनि उहाँले मलाई लिएर आउनुहुन्छ, अनि भाइ पनि हुन्छ हाम्रो दिपेन शाह चाहिँ मेरो देउर बनेर खेल्नुभएको थियो है। अनि हामी आउँछ आउँछ, अनि उहाँले मलाई प्रश्न गर्नुहुन्छ, तिम्रो मेरो बिहा त भयो, योभन्दा पहिला तिम्रो कोही थियो कि थिएन भन्नुहुन्छ। सोधी सोधी गर्नुहुन्छ, म भन्दै भन्ने किन नबोलेको भन्नु, रोक न यहाँ गन्दैछु कतिवटा छ भनेर भन्छु कि मैले। त्यो रोल थियो, बिहाको सिन थियो, डायलग त ठिकै त्यति थियो, अनि डान्समा राख्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु।
ए, अनि यो डाइरेक्टरहरू फिल्म बनाउनेहरूबाट अथवा फिल्म खेल्ने यताउतिबाट यो दायाँ बायाँ लभको कुराहरू आउँछै आउँदैन तपाईँलाई? त्यस्तो हुन्छ कि हुँदैन? अहिले त बजारमा जताततै मलाई फिल्ममा खेल्ने हिरोले यस्तो गर्यो भनेर चर्चा छ नि त, त्यस्तो कुराहरू आउँछ कि आउँदैन?
नै अचम्म हजुर नै अचम्म त्यस्तो आएको छैन र सायद अब मान्छेले सोच्नुहुन्छ केही नगरे त त्यति जानु होला, त्यो त मान्छेको सोचाइ हो होइन, त्यस्तो अचम्म आएको छैन नेगेटिभ वर्ड। मलाई त जो जो यहाँसम्म पुऱ्याउनु भयो होइन, अनि हाम्रो कर्ण दाइ बाहेक अरू हुनुहुन्छ, राजकुमार सर हुनुहुन्छ अर्को, त्यसपछि हाम्रो कपिल सर हुनुहुन्छ, धेरैले सपोर्ट गर्नुभएको छ मलाई यो क्षेत्रमा ल्याउने, उहाँलाई सबैलाई सम्झिन चाहन्छु।
हजुर।
उहाँले अझसम्म मलाई नेगेटिभ सोध्नु भएको छैन, अझ राम्रो गर्दै जाऊ तिमी, हामी छौँ भनेर धेरै सपोर्ट गर्नुभएको छ।
ए हो, यो भिडियो चाहिँ प्रमाण हो कि तपाईँले फेरि पछि मलाई यस्तो भन्यो भने अहिले हामीले बनाएर देखाइदियौँ होइन, अहिले केही भने छैन भने फेरि पछि त यहाँ कतिले त्यस्तो त्यस्तो कुरा गर्ने आयो के, बजारमा हल्ला चल्ला छ होइन,
मलाई चाहिँ त्यस्तो अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ होइन, यहाँ यो क्षेत्रमा ल्याउँदै उहाँले चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म नेगेटिभ कसैबाट आएको छैन।
त्यो दायाँ बायाँ केही हुँदैन होइन? ए घर परिवारमा बुबा मम्मी हुनुहुन्छ?
मेरो मम्मी अस्ति भर्खरै बित्नुभयो, आज 2-2.5 महिना हुँदैछ।
ए, बित्नुभयो है?
बुवा दिदी भाइ हुनुहुन्छ।
हुनुहुन्छ, माया गर्नुहुन्थ्यो होला है घर परिवारमा?
हजुर। जे होस् मेरो फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभयो यहाँसम्म ल्याउनु नि। हाम्रो दाइपछि बुवा हुनुहुन्छ, करण दाइपछि बुवा, उहाँले नै गर्दाखेरि म काठमाडौँ आइपुगेँ। अनि उहाँले चाहिँ सँग छ हाम्रो किरणलाई लिएर आउनु भन्ने दाइले सल्लाह गर्नुभएछ। सल्लाह गरेको अनि म चाहिँ 65 सालमा आएको काठमाडौँ।
ए, 65 सालमा?
आउने बित्तिकै मैले हाम्रो होचोपुरसँगै बसेँ, अनि त्यहाँ अभिनय सिकेँ 3 महिना, 1 वर्ष डान्स सिकेँ। अनि त्यसपछि राष्ट्रिय नाचघरमा प्रोग्राम देखायौँ। त्यस गर्दा गर्दा अनि हाम्रो दाइहरूले चलेको चलनमा लैजानु भयो।
ए
त्यसपछि हाम्रो होचोपुरको गीत छ कि म्युजिक भिडियो, त्यसमा काम गरेँ।
हजुर।
सपोर्ट गर्नुहुन्छ मलाई बुवा मम्मीले, सबैले गर्नुहुन्थ्यो।
घर परिवारबाट आउला नि त, छोरी तैँले यसरी फिल्म खेल्ला रहेछस्, यस्तो सिरियल खेल्ला रहेछस्, हामीले हेरिरहेछौँ, खुसी लाग्यो भन्ने कुराहरू गर्नुहुन्छ?
भन्नुहुन्छ गाउँमा पनि, ओहो तपाईँको छोरी त पहिला जो जो मलाई खिल्लो गर्नुहुन्छ नि, यसले के गर्न सक्छ, यसको दिदीहरूको बिहा भयो यस्तो छ भन्नुहुन्छ।
ए
अनि भन्नुहुन्छ अहिले हेर्नुहुन्छ रहेछ टिभीमा नि गीतहरू, ओहो तपाईँको छोरी त यस्तो हेऱ्यौँ नि हामीले, यसमा खेलिरहेछ त अबि भन्नुहुन्छ अरे, खुसी लाग्छ भन्नुहुन्छ।
हो,
फोन गरेर भन्नुहुन्छ।
अनि रमाइलो छ त्यसो भए है जिन्दगी।
रमाइलो छ भन्नु पऱ्यो।
दुःख पिर केही छैन
दुःख पिर त नहुने को छ र होइन, दुःख पिर भए पनि अब कलाकार क्षेत्रमा आफ्नो पीडाभित्र राखेर पनि अरूलाई हँसाउनु पर्ने रहेछ।
हुन्छ है? त्यो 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 चाहिँ हो, त्यो चाहिँ सही भन्नुभयो हजुरले है।
हजुर हजुर।
अनि पैसा कतिको कमाइ छ? पैसा
पैसा त्यति साह्रो छैन भन्नु पऱ्यो, ठिक ठिकै हल्का।
कति कमाउनुहुन्छ?
अब सुरुवात हुँदैछ, अब हेरौँ पछि भनेको होला होइन, अहिले चाहिँ ठिक ठिकै भनौँ खाना लानलाई।
हल्का खाना लाउनलाई ठिक छ।
हजुर।
अनि यो कलाकारिता बाहेक अरू केही जबहरू यताउति केही गर्नुहुन्छ कि अहिले माला बेच्ने भन्नुभएको थियो कि त्यस्तो के हो?
मैले त्यो होइन, त्यो त सिकेको थिएँ पहिला, अहिले छैन। म चाहिँ दोहोरीमा गर्छु, अहिले बन्द भयो, डान्सै हो।
दोहोरीमा गीत गाउनुहुन्छ? गीत गाउनुहुन्छ? डान्स
म गीत पनि सपोर्ट गर्छु तर भाका सोप्न आउँदैन।
एउटा सुनाइदिनु नि त, एउटा दोहोरी ल एउटा सुनाइदिनु त।
कुन गीत गरेर सुनाउनु त? हे पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाडे भई मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। हस्।
वाह वाह, ल ल, दामी दामी है, राम्रो छ। अनि आज सात सातवटा क्यामेराले हजुरको इन्टरभ्यू लिइराखेको छ, कस्तो लागिरहेछ?
हजुर।
खुसी लागेको छैन?
खुसी लाग्यो मलाई यहाँसम्म बोलाएर, हाम्रो दाइले बोलाएर यत्रो मिडियाहरूको अगाडि बोल्न दिनुभयो होइन। म किरण भनेर झन् चिनाउने मौका दिनुभयो, यो यहाँसम्म ल्याउने दाइलाई धन्यवाद दिन चाहन्छु, हाम्रो कर्ण दाइ।
अब त झन् फेमस हुनुहुन्छ तपाईँ। ए हामीलाई चाहिँ धन्यवाद छैन, त्यही ल्याउनेलाई मात्र धन्यवाद।
अनि त्यसपछि हाम्रो पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद।
अनि त्यही त भने गाली पनि हामी नै खाने, अनि यता दुःख गरेर तपाईँहरूको राख्दैछौँ इन्टरभ्यू, पब्लिकमा देखाउँदैछौँ, हामीलाई चाहिँ धन्यवाद नपाएछ।
त्यही त धन्यवाद त हजुरलाई पनि धेरै धेरै धन्यवाद है। आज चिन्ने मौका पनि पायो हजुरहरूलाई पनि, आफ्नो मनको कुरा राख्न पाइयो है, धन्यवाद छ आफ्नो।
ए हजुर हजुर, म नि खुसी छु फेरि, म नि खुसी छु हजुरलाई भेट्न पाएँ होइन प्रत्यक्ष।
हजुर
अब हामीले त यो पर्दामा मात्र देखिरहेको थियौँ भने प्रत्यक्ष आज निखिल उप्रेतीलाई भेट्न पाएन, राजेश हमाललाई भेट्नै पाएको छैन होइन।
हजुर
चले अब हिरोइनहरू कति छन् उनीहरूलाई भेट्न पाएको छैन, पछि उनीहरूलाई पनि भेट्न पायो भने खुसी हुन्छौँ हामी।
हजुर हजुर
त्यसरी आज तपाईँलाई भेट्न पायो होइन, नभेटे भए मतलब हुन्थेन त्यति।
हजुर हजुर।
अनि अब हामी अन्त्य अन्त्यमा छौँ होइन, मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने बताइदिनुहोस् नेपाली दर्शकहरूको लागि।
म चाहिँ हाम्रो साथीभाइलाई के भन्न चाहन्छु, अनि हाम्रो साथीभाइको फ्यामिलीलाई, जस्तो हाम्रो कद भएकोलाई कतिले बाबुआमाले दिदीबहिनी भनौँ न फ्यामिलीले सपोर्ट गर्नुहुन्न, जस्तो हामी पनि त मान्छे हुन्छौँ भने कला छ गला छ होइन, सिप हुन्छ, हाम्रो हाइटले पो ठग्यो, तर उहाँहरूलाई चाहिँ किन घरमा कति लुगा राख्नुहुन्छ अनि यो मेरो बच्चा हो भने चिनाउन सक्नुहुन्न, कति सुनेको छु नै हुन्छ नि अझै पनि।
कसले नचिनाउने? ए ए ए ए
अनि हामीले साथीभाइहरू कति लजाउनुहुन्छ, किनभने बाटोमा हिँड्ने मान्छेहरूले ए यस्तो आयो उस्तो आयो भनेर गिजाउनुहुन्छ नि त, त्यही कारणले अझै पनि लुकिराख्नुपर्छ।
हो, कसैले तपाईँहरू अथवा अरूलाई होचो भएछ भने तँ नि अग्लो भइस् भनेर भनिदिनु न, त्यति भन्न सक्नुहुन्न?
अनि त्यस्तो नगरिदिनु होला।
मैले हजुरलाई होचो भनेर हेपेँ भने मलाई तँ नि अग्लो छस् त, म जतिको भएर देखा भन्न पऱ्यो नि त।
हजुर। अनि त्यस्तो नहेप्नु होला होइन, उहाँ पनि मान्छे हो, हामी पनि त मान्छे हो, हाम्रो पनि मन छ विचार छ, त्यस्तो होचन गिजन नगर्नु होला। र साथीभाइहरू लुकेर होइन हामी के गर्दै आउनुपर्छ भन्छु, र फ्यामिलीहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
केही देखाउने जोस जाँगर मनमा छ होइन?
हुँदा पनि उहाँले डरले बाहिर निस्किन सक्दैन होइन, घरभित्र।
हजुरलाई चाहिँ के के बन्ने रहर छ त? केही उद्देश्य बोक्नु भएको छ?
मेरो चाहिँ यो बन्छु ऊ बन्छु सोच थिएन पहिला होइन, पढिरहेको थिएँ। यो क्षेत्रमा अब दाइहरूले कर्ण दाइले हात हालिदिनु ल्याउनु भयो अनि यहाँसम्म पुऱ्याउनु भयो। म काठमाडौँ आएको थिएँ, उहाँले गर्दा पनि म काठमाडौँ आउँछु भनेर सोचेको पनि थिएन है, दाइहरूले गर्दा आएँ। अनि सुरुमा आउँदा चाहिँ मलाई किन यहाँ ल्याउनु भयो होला भन्ने दाइहरूलाई मनमा नै कराउँथेँ कि मैले, दाइलाई र बुवालाई किन ल्यायो होला यस्तो ठाउँमा, तर मेरो लागि ल्याउनु रहेछ।
ए
आज उहाँले गर्दा म किरण भनेर चिनाउनु सकेको छु होइन, पाएको छु, खुसी लाग्छ। म पनि अझसम्म उहाँले नचिनेको भए घरमै हुन्थ्यो होला होइन, घरकै काममा बस्थ्यो होला। अहिले यहाँ आएर पो किरण भनेर चिन्न पाएँ। यसको लागि नि फ्यामिलीलाई सम्झिन चाहन्छु अनि दाइ कर्ण दाइलाई धेरै सम्झिन चाहन्छु।
अन्त्यमा अब हामी छुट्टिन्छौँ होइन, हजुरको कुराहरू राख्यौँ होइन, हजुरलाई भेट्न पायो, हजुरको कुराहरू सुनाउन पायौँ हामीले दर्शकहरूलाई, त्यसको लागि त धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अब अन्त्यमा छौँ हामी, हामीलाई एउटा एक्टिङबाट एउटा अलिक स्याड एक्टिङ यो त्यो देखाइदिनुहोस् अनि हामी छुट्छौँ।
कति सजिलो छ है, पहिला चाहिँ यो माया माया भनेर फकायो, अहिले छोडेर जाऊ भनेर कति सजिलो छ है। तिमीलाई अलिकति लाज लाग्दैन कि हामी कुनै केटी युज गर्नुको मात्रै लागि हो, अहिले आएर छोडेर जाऊ भन्छु। म कुनै हालत छोड्न सक्दिनँ तिमीलाई,